ल, सबैजनालाई स्वागत छ। हामी आज अब यो नायब सुब्बा अब यो निरन्तर अब यो हाम्रो दोस्रो पत्र, तेस्रो पत्र, राजस्व लगायतका खण्डहरूको तयारी हामीले गर्ने भन्ने छ। यसै अन्तर्गत अब आज हामीले यो प्रश्नोत्तर सहित हामीले चाहिँ यो तपाईँको केही प्रश्नहरू हैन, क्वेसनमा आधारित रहेर हामीले केही प्रश्नहरू छलफल गर्छौँ। पहिला पनि हामीले क्लासहरूमा यस्तो खालको क्लासहरू जुन नमुना प्रश्नहरू हेरेर हामीले तयारी गर्ने चाहिँ गरेका छौँ। अब तपाईँहरूले कसरी क्लास लिइरहनु भएको थियो, दिपेन सरसँग कुरा भएअनुसार मैले चाहिँ आज केही प्रश्नहरू, 4-5वटा जति प्रश्नहरू, 6वटा जति, एउटा लङ क्वेसन र 5वटा चाहिँ सर्ट क्वेसनहरू यो राजस्व पत्रको लागि चाहिँ तयारी गरेको छु। त्यसमा केही आइडियाहरू म सेयर गर्छु, फेरि तपाईँहरूको कुराहरू पनि म के हुन्छ म चाहिँ सुन्छु। ल, अब सुरुमा केही प्रश्नहरू छन्। तपाईँको आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ, नेपालको संविधानमा सङ्घीय सञ्चितको सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ भन्ने रह्यो। 5 नम्बरमा हामीले छोटोमा हैन, 5 नम्बरको क्वेसन तपाईँहरूलाई सोधेको खण्डमा तपाईँहरूले एकदमै सटिक रहेर के विषयवस्तु तपाईँहरूलाई सोधेको छ, विषयवस्तुमा आधारित रहेर धेरै लम्बेतान गफ नगरिकन तपाईँहरूले सुरुमा परिभाषित गर्नुहुन्छ छोटोमा र तपाईँहरूले 4-5 लाइन, 5-7 लाइन जति विषयवस्तु तपाईँलाई जे सोधेको त्यही विषयमा रहेर तपाईँले प्रश्नको उत्तर चाहिँ लेख्नुपर्छ। दोस्रो चाहिँ भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणाली भनेको के हो भन्ने रहेको छ। तेस्रो चाहिँ भन्सार जफत गरिएका वस्तुहरू लिलाम गर्ने प्रक्रिया हैन, भन्सारमा चाहिँ लिलाम बिक्रीका प्रक्रियाहरू खास गरी खरिदसँग सम्बन्धित रहेको छ। तपाईँहरूले यो चाहिँ खरिद पढ्नु भएको छ भने भन्सारसँग सम्बन्धित विषयहरू त भन्सारमा जफत गरिएका वस्तुहरू कसरी लिलाम गरिन्छ, लिलाम बिक्री गरिन्छ भन्ने विषयहरू रह्यो भने थप विषय चाहिँ यो खास गरी खरिदसँग सम्बन्धित विधिहरू खरिदसँग सम्बन्धित नै रहेको हुँदाखेरि यदि तपाईँले खरिदका विषयहरू जान्नु भएको छ, खरिदका विभिन्न विधिहरू तपाईँले यदि अध्ययन गर्नु भएको छ भने यसले तपाईँहरूलाई ठुलो सहयोग गर्छ। अर्को चाहिँ अन्तशुल्क भनेको के हो, नेपालमा अन्तशुल्क लाग्ने वस्तु तथा सेवाहरू के कस्ता रहेका छन् भन्ने विषय चाहिँ चौथो प्रश्न रहेको छ। यसमा चाहिँ तपाईँहरूले नेपालमा हैन आन्तरिक राजस्वतर्फ खास गरी आयकर, यो मूल्यवृद्धि कर र अन्तशुल्कको प्रशासन सङ्घीय सरकार मार्फत हुन्छ र यसमा चाहिँ के कस्ता कस्ता वस्तुहरू प्रशासन कसरी गरिन्छ भन्ने विषयहरू चाहिँ रहेको छ। अर्को चाहिँ यो भुक्तानीमा करकट्टी सम्बन्धी विषय हैन, यो कस्तो भुक्तानीमा करकट्टी, यो अग्रिम करकट्टी, कसैले अग्रिम करकट्टी भनिन्छ हैन, कहीँ चाहिँ भुक्तानीमा करकट्टी भनेर भनिएको हुन्छ। खास गरी यो तपाईँले छोटोमा टिडिएस भनेर सुनिरहनु भएको हुन्छ। यो टिडिएस भनेको के हो त हैन, आयकर अन्तर्गत खास गरी तपाईँलाई आयकर भनेको के हो भनेर आयकर त पढिरहनु भएको छ होला, यदि पढ्नु भएको छैन भने पनि अब आयकर अन्तर्गत एकदमै सोधिराख्ने प्रश्न, भुक्तानीमा करकट्टी भनेको के हो, ट्याक्स डिडक्सन एट सोर्स भनेको के हो, अथवा पे एज you अर्नको सिद्धान्त प्रिन्सिपल भनेको के हो भन्ने कुरा यही प्रश्न मार्फत नै आउँछ। यो चाहिँ राजस्व समूह है, सेवा समूह तपाईँहरूले सोध्नु भएको छ भने। अर्को अन्तिममा चाहिँ नेपालमा मूल्यवृद्धि कर सङ्कलनको वर्तमान अवस्था उल्लेख गर्दै भन्ने छ। यहाँ प्रश्न वर्तमान अवस्था के छ त भन्ने छ। मूल्यवृद्धि कर नेपालको सन्दर्भमा अरू धेरै करहरूमध्ये हैन, नेपालमा धेरै नेपालको सङ्घीय सरकारले प्रशासन गर्ने खास गरी मुख्यतः तपाईँको चाहिँ आयकर, मूल्यवृद्धि कर र अन्तशुल्क र भन्सार महसुलमध्ये मूल्यवृद्धि कर एउटा महत्त्वपूर्ण करको रूपमा रहेको छ। यसका विषयमा हामीले चाहिँ एकदमै एकदमै सटिक तपाईँहरूले बुझ्ने गरेर मैले छोटकरीमा विषयवस्तु चाहिँ राख्छु। तपाईँहरूलाई कति कुराहरू यहाँ प्रस्तुत गर्दै जाँदा कति कुरा तपाईँहरूले नबुझ्ने अथवा चाहिँ यो विषयमा थप जानकारी लिन पाए हुन्थ्यो भन्ने पनि तपाईँहरूलाई हुनसक्छ। अब यहाँ हामीले क्वेसन बेस नै छलफल गर्ने हुँदा ठ्याक्कै एउटा क्वेसन तपाईँलाई चाहिँ यहाँ गरिसकेपछि योसँग सम्बन्धित अरू धेरै प्रश्नहरू हैन, तपाईँलाई योसँग सम्बन्धित यस्तै यस्तै खालका प्रश्नहरू तपाईँहरूलाई चाहिँ फेरि इक्जाममा सोधेको छ, विगतमा सोधिसकेको छ भने त्यसलाई चाहिँ तपाईँहरूले घरमा बस्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो, लेख्नु पर्यो।
चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु। अब खास गरी नायब सुब्बाका सन्दर्भमा चाहिँ प्रश्नहरू धेरै सोध्ने, 5 नम्बरको प्रश्नहरू धेरै सोध्ने, 15-16वटा 17वटा प्रश्न सोध्छ, 5 नम्बरकै प्रश्न धेरै हुन्छ। त्यही भएर समय व्यवस्थापन गर्न सक्नु पर्यो र त्यही समय व्यवस्थापन गरेर छोटोमा एकदमै सटिक होइन, तपाईँहरूले चाहिँ धेरै डिटेल एकदम चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक प्रिन्सिपल कुराहरू लेख्ने भन्दा पनि के छ होइन, यथार्थ तथ्यगत कुराहरू होइन, दुई किसिमले लेख्न सकिन्छ इक्जाममा। एउटा कथ्य हुन्छ, कथा कहानी गर्ने लामो लामो कुराहरू लेख्ने, अर्को चाहिँ तथ्यमा आधारित रहेर जे हो त्यही ठ्याक्क पारेर लेख्ने ले चाहिँ तपाईँहरूको यो सफल हुने सम्भावना चाहिँ बढिरहन्छ। त्यही भएर जो नयाँ साथीहरू आइरहनु भएको हुन्छ, नयाँ साथीहरूलाई चाहिँ कस्तो हुन्छ भने म छोटोमा तपाईँहरूको समय लिएँ, यो नयाँ जसले तयारी गर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ कस्तो भने म नयाँ छु, मैले तयारी गरिराख्दाखेरि लामो समयदेखि तयारी गरिरहेका मान्छेले फ्याटै निकालिहाल्ने, म चाहिँ अलिक पछाडि पर्छु कि ए मैले चाहिँ विचार गरिराख्नु पऱ्यो भने जस्तो पनि सुनिन्छ। त्यस्तो हुँदैन। तपाईँहरू नायब सुब्बाको तयारी गर्नेहरूको हकमा चाहिँ एकदमै तथ्यगत प्रश्नहरू सोध्छ। तथ्य भनेको के हो भने तपाईँले धेरै लम्बे तान लेखिराख्नुपर्ने, तानिराख्नुपर्ने हुँदैन। जे चिज होइन तपाईँले अध्ययन गर्नुहुन्छ छोटोमा, ती छोटोमा अध्ययन गरेका कुराहरूलाई तपाईँले छोटोमै प्रस्तुति दिनुभयो भने तपाईँले यो सफल हुने सम्भावना चाहिँ उच्च रहन्छ। ल, अब यो अध्ययन गर्दै जाँदाखेरि खास गरी लोकसेवा तयारी भनेको चाहिँ फ्याट्टै आजको भोलि हुने चिज चाहिँ होइन। अध्ययन गर्दै जाँदा एउटा व्यवहार बन्दै जाँदा तपाईँको चाहिँ तपाईँ पनि बानी पर्दै जानुहुन्छ, बिस्तारै हुन्छ। तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ, मैले यहाँ लामो चाहिँ लगिनँ। अब आर्थिक कार्यप्रणाली भनेको के हो अथवा आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ, आर्थिक कार्यप्रणालीको महत्त्व के हो होइन, अथवा चाहिँ तपाईँको चाहिँ यो कहीँ वित्तीय व्यवस्थापन भनेर सोध्छ कहीँ होइन। यो आर्थिक कार्यप्रणाली भनेको के हो र नेपालको संविधानमा यो सङ्घीय सञ्चित कोष सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ भन्ने पहिलो चाहिँ प्रश्न रहेको छ। अब आर्थिक कार्यप्रणाली भनेको चाहिँ के हो भने खास गरी सार्वजनिक क्षेत्रमा होइन, आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै सार्वजनिक कोषको व्यवस्थापन है, नाम चाहिँ जे पनि दिन सकिन्छ, वित्तीय व्यवस्थापन भन्न सकिन्छ, सार्वजनिक कोषको व्यवस्थापन परिचालन भन्न सकिन्छ होइन। यी विभिन्न खालका नाम चाहिँ तपाईँले धेरै थरी नाम भेट्न सक्नुहुन्छ, तर करिब करिब विषयवस्तु चाहिँ उस्तै हो होइन। स्रोत साधनको प्राप्ति गर्ने, ती स्रोत साधनको प्राप्ति र त्यसको चाहिँ व्यवस्थापन, त्यसको परिचालनलाई मार्गदर्शन प्रदान गर्ने तपाईँको चाहिँ प्रणाली नै के हो त भन्दा आर्थिक कार्यप्रणाली हो। त्यही भएर हामीले छोटकरीमा के बुझ्नु पर्यो भने जहिले पनि भन्दा पनि सुरुमा कन्सेप्ट लिनु पर्यो। आर्थिक कार्यप्रणाली भनेको के हो भने तपाईँले स्रोतको प्राप्ति गर्ने होइन, आम्दानी गर्ने र त्यो आम्दानीलाई तपाईँको चाहिँ कोष बाँध्ने र त्यसको चाहिँ बाँडफाँड र व्यवस्थापन गर्ने काम नै के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। त्यही भएर सरकारले स्रोतको प्राप्ति, त्यसको बाँडफाँड होइन, अथवा कोषको व्यवस्थापन, त्यसको बाँडफाँड र उपयोग, यो समष्टिगत प्रक्रिया नै के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो होइन। अब यसलाई तपाईँले विभिन्न प्रतिवेदनसम्मका, अभिलेखाङ्कनसम्मका समष्टिगत प्रक्रिया चाहिँ आर्थिक कार्यप्रणाली हो भनेर भन्न सक्नुहुन्छ। अब आर्थिक कार्यप्रणालीलाई सिद्धान्त त हेर्नुभयो भने तपाईँको चाहिँ अमेरिकाको संविधान होइन, 1787को जुन अमेरिकी संविधान छ, त्यो अमेरिकी संविधानबाट के तपाईँको कन्सेप्टको विकास भयो भने हामीले लोकतन्त्र भन्छौँ नि हजुर, लोकतन्त्र तपाईँको चाहिँ नागरिक शासन भन्छौँ, नागरिकप्रति जवाफदेहिता उत्तरदायित्व हुनुपर्छ। पारदर्शिता जवाफदेहिताको मेरुदण्ड के हो त भन्दा आर्थिक कार्यप्रणाली हो। आर्थिक कार्यप्रणालीले के के चिज मार्गदर्शन गर्छ भन्दा कहाँबाट आए र यो हामीले मैले अघि तपाईँहरूसँग राख्दै थिएँ कि आर्थिक कार्यप्रणाली यो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन होइन, संविधानमा नै अहिले हाम्रो चाहिँ विभिन्न होइन अन्तर्राष्ट्रिय अभ्यासहरूदेखि लिएर तपाईँको अमेरिकी संविधान, बेलायती संविधानहरू जसरी बन्दै आए ती संविधानले के गर्यो भन्दाखेरि कर तपाईँको राजस्व सङ्कलनको कुरा, कर लगाउने कुरा होइन, जसले जसरी चाह्यो त्यसरी चाहिँ हुँदैन, संविधान त गर्नुपर्छ, नागरिकका जनप्रतिनिधिहरू मार्फत कर लगाउनुपर्छ र त्यस राजस्व सङ्कलन गर्नुपर्छ, खर्च गर्नुपर्छ। अब यो वित्तीय व्यवस्थापनको, आर्थिक व्यवस्थापनको प्रणाली चाहिँ जवाफदेहितापूर्ण हुनुपर्छ भन्ने सन्दर्भमा आर्थिक कार्यप्रणाली चाहिँ आएको छ। साउन्ड आएन भन्नुभएको छ, साउन्ड अहिले आएको छ होला। ल, अब यो सङ्घीय सञ्चित कोष सायद धेरैजनाले पढ्नु भएको छ। नेपालको संविधानको धारा भाग 10 को धारा 116 मा सङ्घीय सञ्चित कोषको सन्दर्भमा अहिले पनि साउन्ड आइरहेको छैन?
हजुर सर, आइरहेको छ, मजाले आइरहेको छ।
ल, तपाईँहरूले आफ्नो चाहिँ चेक गर्नुहोस् है। ल, अब यो संविधानको धारा भाग 10 को धारा 116 मा चाहिँ सङ्घीय सञ्चित कोष कस्तो हुने होइन, कस्ता कस्ता रकमहरू चाहिँ सङ्घीय सञ्चित कोषमा बाँध्नुपर्ने भन्ने कुराहरू चाहिँ उल्लेख गरेर आएको छ। खास गरी यो नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वहरू राजस्वलाई राखिने भयो। त्यसै राजस्वको धितोमा प्राप्त हुने सबै प्रकारका कर्जाहरू, ऋण असुलीबाट प्राप्त सबै प्रकारका धनहरू होइन, सबै प्रकारका रकमहरू चाहिँ के हुने भयो, यसलाई चाहिँ एउटै सरकारी कोष चाहिँ बाँधिन्छ र यसलाई चाहिँ के भनिन्छ, सङ्घीय सञ्चित कोष भनिन्छ भनेर एउटा प्याराग्राफमा दिएको छ। तपाईँहरूले चाहिँ यसरी लाइन सेन्टेन्स, छोटो छोटो सेन्टेन्सहरू बनाएर यसरी चाहिँ राख्दा हुन्छ। यहाँ के भनेको छ भने एउटा संविधानको तपाईँको चाहिँ धारा 16 ले नै व्यवस्था गर्यो, भाग 10 मै व्यवस्था गर्यो होइन, सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोषको, स्थानीय सञ्चित कोषको व्यवस्था गरेको छ संविधानले नै, नेपालको संविधानले। र यसमा चाहिँ के भनेको छ भने राजस्व सङ्कलनको विषय अथवा चाहिँ कर लगाउने विषय, छुट दिने विषय ऐन बमोजिम हुनुपर्छ, कानुन बमोजिम मात्रै हुनुपर्छ भनेर उल्लेख गरेको छ। यो गर्नु परेको कारण चाहिँ के हो त भन्दाखेरि ल म तपाईँहरूको सबै प्रश्नहरू हेर्छु है। अब अन्तिममा तपाईँहरूलाई त्यस्तो केही छ भने अहिलेका लागि सुन्नुहोस्, पछि तपाईँहरूलाई केही त्यस्तो छ भने म फेरि तपाईँहरूको गुनासो अथवा केही छ तपाईँ जिज्ञासा म त्यसलाई सम्बोधन गर्छु। अब यो सङ्घीय सञ्चित कोष सम्बन्धी विषयहरू यति नै भयो, यसमा धेरै कुरा भनिराख्नु पर्ने केही पनि छैन। अब तपाईँलाई यति भनिसकेपछि के चाहिँ बुझ्नु पर्यो भने मेबी यसलाई लङ क्वेसनमा सोध्न सक्छ अथवा सर्ट क्वेसनमा सोध्न सक्छ, आर्थिक कार्यप्रणालीको महत्त्व के छ होइन, अथवा आर्थिक कार्यप्रणालीका विशेषताहरू के हुन् भनेर सोध्यो भने तपाईँलाई यिनै यिनै विषयवस्तुलाई मिलाएर लेख्न सक्नु चाहिँ पर्यो। भनेको आर्थिक कार्यप्रणाली भनेको चाहिँ के रहेछ भन्दाखेरि आर्थिक स्रोत साधनको प्राप्ति होइन, यसको व्यवस्थापन, यसको बाँडफाँड, उपयोग, तपाईँको लेखाङ्कन, प्रतिवेदन लगायतको यो समग्र प्रक्रियालाई व्यवस्थापन गर्ने प्रणाली के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली। त्यही भएर राज्य चल्ने केबाट हो? स्रोतबाट, आर्थिक स्रोतबाट होइन। प्रष्ट रूपमा भन्ने हो भने के रहेछ, आर्थिक स्रोतको आधारमा के हुन्छ, राज्य चाहिँ चल्छ। त्यही भएर राज्य चल्नको निम्ति स्रोत आवश्यक हुन्छ र स्रोत फेरि जसो पाए त्यसरी उठाउन पाउँदैन। हरेक वर्ष के गर्छ सरकारले, आर्थिक ऐन ल्याउँछ। आर्थिक ऐन ल्याएर के गर्छ, तपाईँको राजस्वका दरहरू घटाउनु पर्ने भए घटाउँछ होइन, ऋण लिनुपर्ने भए ऋण लिनेलाई छुट्टै चाहिँ विधेयक ल्याउँछ होइन, राष्ट्रिय ऋण उठाउने विधेयक भनेर आउँछ। बजेट आउँदाखेरि खालि तपाईँको चाहिँ रातो किताब मात्रै आउने त होइन होइन, यसका चार पाँचवटा अन्य अङ्गहरू छन्। ती अङ्गहरू पनि के हो त भन्दाखेरि आर्थिक कार्यप्रणालीकै अङ्ग हो, जसले निर्देशित गर्ने केलाई हो त भन्दाखेरि राज्यको आर्थिक परिचालनसँग सम्बन्धित विषय नै रहेको छ। ल, अब भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणाली, यो चाहिँ खास गरी अन्तःशुल्क जन्य वस्तुमा यसको बिक्री वितरण होइन, उत्पादन बिक्री वितरणका सन्दर्भमा खास गरी उत्पादक र सरकार होइन, राष्ट्र प्रशासनले कसरी नियन्त्रण गर्छ, कसरी निगरानी गर्छ भन्ने विषय यो भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणाली हो। अहिलेको हाम्रो राजस्व बिस्तारै सरकारले के गर्न खोजेको छ त भन्दाखेरि यो करदातालाई चाहिँ पहिलो कर अधिकृत चाहिँ करदाता नै हो भन्ने हिसाबले चाहिँ स्वयं कर यो स्वयं निष्कासन प्रणाली हैन, स्वयं कर निर्धारण प्रणाली, करदाताले आफ्नो करको निर्धारण आफै गर्न पाउनुपर्छ हैन, आफ्नो आयको बारेमा करदाता आफैले थाहा हुन्छ भन्ने हकमा चाहिँ यो स्वयं कर निर्धारण प्रणाली अथवा चाहिँ करदातालाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने प्रणाली विकास गर्दै गएको छ। हाम्रो आयकर ऐन हेर्नुभयो भने, मूल्यवृद्धि कर हेर्नुभयो भने, अन्तःशुल्क ऐन हेर्नुभयो भने त्यतातर्फ चाहिँ लम्किरहेको छ। त्यही भएर अन्तःशुल्कको सन्दर्भमा समेत अब यो अन्तःशुल्क भनेको के हो भन्ने पनि तपाईँहरूलाई होला, यहाँ तल अन्तःशुल्क सम्बन्धी पनि छुट्टै क्वेसन छ, त्यहाँबाट पनि धेरै कुरा तपाईँहरूलाई आउँछ। ल, आर्थिक ऐनको सन्दर्भमा चाहिँ तपाईँहरूले आर्थिक कार्यप्रणालीको सन्दर्भमा आर्थिक कार्यप्रणाली भनेर आउँदाखेरि चाहिँ तपाईँले धारा 100 सँगै आर्थिक कार्यप्रणालीको सन्दर्भमा 100 हैन तपाईँले 25 सम्मकै विषयहरू सबै राख्न सक्नुभयो हैन आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै। तर आर्थिक तपाईँको चाहिँ सँगै सञ्चित कोष मात्रै भने भएर चाहिँ अरू 116 को विषय मात्रै भन्न खोज्या हो है, नभए तपाईँले 115 देखि 116 सम्मको सङ्घीय आर्थिक कार्यप्रणाली को विषय त ती सबै राख्नुपर्ने भयो। अब अन्तःशुल्क लाग्ने वस्तु खास गरी यो भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणालीको हकमा चाहिँ यो भौतिक नियन्त्रण प्रणालीको हकमा अन्तःशुल्क लाग्ने वस्तुहरू जुन तपाईँको प्रतिष्ठानहरूमा जुन उद्योगहरूमा उत्पादन हुन्छ, जहाँ उत्पादन गरिन्छ त्यहाँ हाम्रै राजस्व प्रशासन हाम्रै कर्मचारीहरू बसेर प्रत्यक्ष निगरानी गर्ने प्रणाली भनेको चाहिँ भौतिक नियन्त्रण प्रणाली हो। जस्तो कि तपाईँहरूलाई अन्तःशुल्कको सन्दर्भमा सुर्तीजन्य वस्तुहरू हैन अथवा मदिराजन्य दुई प्रकारका वस्तुको हकमा चाहिँ मदिराजन्य वस्तुहरू जस्तो बियर भयो हैन, तपाईँको चाहिँ अल्कोहलहरू भयो, यसको उत्पादन गर्ने सन्दर्भमा चाहिँ प्रतिष्ठानमै उद्योगमै हाम्रै कर्मचारी बसेको हुन्छ हैन। त्यहाँ चाहिँ कति कच्चा पदार्थ आएको छ, तपाईँको चाहिँ स्टिकर अन्तःशुल्क जन्य वस्तुमा स्टिकर राख्नुपर्ने हुन्छ, त्यो स्टिकर हैन निगरानी गर्ने हैन, कति चाहिँ कच्चा पदार्थ आयो, त्यसबाट कति उत्पादन भयो, त्यहाँबाट उद्योगबाट तपाईँको चाहिँ बजारमा कति गयो भन्ने सन्दर्भमा, कसरी गयो भन्ने सन्दर्भमा कसले नियन्त्रण गर्छ त भन्दाखेरि राजस्व प्रशासनले प्रत्यक्ष रूपमा निगरानी गर्ने प्रणाली के हो त भन्दाखेरि भौतिक नियन्त्रण प्रणाली हो हैन। यहाँ हेर्नु त, राजस्व प्रशासनको प्रत्यक्ष नियन्त्रण र निगरानी भयो उत्पादनकर्ता औद्योगिक प्रतिष्ठानले जिम्मेवारी जवाफदेही हुने पद्धति स्वयं निष्कासन प्रणाली हो हैन। स्वयं निष्कासन प्रणालीमा उत्पादन गरे जस्तै के गर्ने भयो त भन्दा उद्योगीले आफै बनाउने भयो हैन। सुर्तीजन्य पदार्थहरू खास गरी हैन, सुर्तीजन्य पदार्थहरू उद्योगीले आफै उसले बनाउँछ र ल अब यो राजस्व प्रशासनले प्रत्यक्ष रूपमा नियन्त्रण गर्ने भयो, तर यो अन्यको हकमा खास गरी स्वयं निष्कासन प्रणालीको हकमा चाहिँ यो उद्योगी अथवा प्रतिष्ठानले चाहिँ राजस्व प्रशासनको निगरानी भन्दा पनि स्वयं आफैले यसलाई चाहिँ बजारमा लाने भयो। त्यो यो दुई किसिमको प्रणाली अन्तःशुल्क प्रशासनमा चाहिँ अहिले कार्यान्वयनको क्रममा चाहिँ रहेको छ। अब यो खास गरी भौतिक नियन्त्रण प्रणालीको कुरा गर्नुहुन्छ भने यो अन्तशुल्क यो राजस्व हैन, यो दुईटाको तपाईँले चाहिँ तात्विक फरक चाहिँ तपाईँले केमा चाहिँ देख्नु पर्यो त भन्दाखेरि एउटाको केसमा स्वयं निष्कासन प्रणालीको केसमा चाहिँ उद्योग प्रतिष्ठानमा राजस्व प्रशासनको प्रत्यक्ष निगरानी बिना नै के गर्ने भयो त भन्दाखेरि उत्पादनदेखि लिएर तपाईँको बिक्री वितरणका कामहरू हुने भयो। तर तपाईँको यो भौतिक नियन्त्रण प्रणालीको हकमा चाहिँ के गर्ने भयो भन्दाखेरि अन्तशुल्क यो प्रत्यक्ष रेखदेख हैन राजस्व प्रशासनको कर्मचारीको, तपाईँले अब यहाँ यो राजस्व प्रशासन भन्दाखेरि अलिक कन्फ्युज होला, यो कर्मचारीकै एउटा इकाइ हरेक उद्योगमा रहेको हुन्छ। खास गरी यो बियर र अल्कोहल जन्य उद्योगहरूमा हरेक चाहिँ उद्योगमा एउटा इकाइ कर्मचारी सहितको इकाइ चाहिँ रहेको हुन्छ। त्यहाँ तपाईँहरू फेरि भोलि राजस्व प्रशासनमा आउनुभयो भने तपाईँ जस्तै खास गरी नायब सुब्बाहरूलाई नै राखिएको हुन्छ हैन। उहाँहरू नै के हुन्छ इकाइमा बसेर त्यहाँको हरेक गतिविधिहरूको चाहिँ निगरानी चाहिँ गरिराख्नुपर्ने हुन्छ। यो अन्तशुल्क ऐनले यो खास गरी मदिरा जान्ने वस्तुहरू हैन, मदिरा जान्ने वस्तुहरूमा चाहिँ यो भौतिक नियन्त्रण प्रणालीको चाहिँ व्यवस्था गरेको छ भने अब स्वयं निष्कासन प्रणालीको हकमा यो सुर्ती जान्ने वस्तुहरू मदिरा बाहेकका सुर्ती जान्ने वस्तुहरूमा चाहिँ यो स्वयं निष्कासन प्रणालीको यो व्यवस्था चाहिँ गरिएको छ। अर्को चाहिँ अब यो भन्सारमा जफत गरिएका वस्तुहरूको लिलाम गर्ने प्रक्रिया। अब कसरी भन्सारमा विभिन्न वस्तुहरू जफत गरिएको हुन्छ, जफत गर्नुपर्ने हुन्छ निश्चित समयावधिसम्म। यदि वस्तुहरू भन्सार जाँचपास भएन भने त्यस्ता वस्तुहरूलाई भन्सारले जफत गर्छ र तिनीहरूलाई कानुन बमोजिम लिलामीको प्रक्रियामा जानुपर्ने हुन्छ। खास गरी यो भन्सारमा विभिन्न देशबाट हैन भन्सार नाकामा आएका वस्तुहरू, विभिन्न सामानहरू हैन, विभिन्न सामानहरू हुन सक्छन्, सवारी साधनहरू हुन सक्छन् हैन, मेसिनरी औजारहरू हुन सक्छन् अथवा उपभोग्य सामानहरू हुन सक्छन्, अब तपाईँको चाहिँ जीवित चिज वस्तुहरू हुन सक्छन् अथवा चाहिँ तपाईँको निर्जीव कुनै सामानहरू हुनसक्छ। यी विभिन्न वस्तुहरू चाहिँ यदि भन्सारमा आइसकेको छ भने 60 दिनभित्र त्यस्ता वस्तुहरूलाई छुटाएर लगिसक्नुपर्ने हुन्छ। तर यदि त्यसरी निश्चित तोकिएको समयभित्र त्यस्ता वस्तुहरूको तपाईँको चाहिँ भन्सारबाट जाँचपास प्रक्रिया टुङ्गिएन भने त्यस्ता वस्तुहरूलाई भन्सार प्रशासनले लिलामी गर्छ र ती लिलामी गरेका प्रक्रिया लिलामीलाई चाहिँ जफत गरेर लिलामीको प्रक्रियामा जानुपर्ने चाहिँ हुन्छ। अब यसमा लिलामी जफत चाहिँ किन गरिन्छ? एउटा कुरा अघि माथि प्रस्तुत भएको जस्तो तपाईँको निश्चित समयावधिभित्र भन्सार जाँचपास भएन हैन, भन्सारसम्म त्यो कुनै वस्तु सामान आइपुग्यो तर त्यो सामानको जसले खरिद गरेर ल्याएको छ, जो हो खरिदकर्ता, जो पैठारीकर्ता हो, त्यो पैठारीकर्ताले उक्त सामान वस्तुलाई उसले आफ्नो भनेर क्लेम गरेर जाँचपास गराएन भने 60 दिनभित्र स्वतः भन्सार प्रशासनले त्यसलाई लिलामीको प्रक्रियामा जफत गरेर लिलामीको प्रक्रियामा अगाडि बढ्न सक्ने भयो भने अब कतिपय अवस्थामा तपाईँको चाहिँ गैर कानुनी रूपबाट सामानहरू आयात भइरहेको हुनसक्छ हैन, कानुन बमोजिम तिर्नुपर्ने कर नतिरिएको हुनसक्छ हैन, तपाईँको कानुन बमोजिम प्रक्रिया नपुर्याइएको हुनसक्छ। त्यस्तो भन्सार प्रशासनले त्यस्ता सामग्रीहरू जफत गर्ने र त्यस्ता सामग्रीहरू जफत गरेर लिलामीको प्रक्रियामा जान्छ। अब लिलामीको प्रक्रियामा खरिदका विभिन्न विधिहरू छन्, ती अन्तर्गत कस्तो खालको प्रक्रिया अवलम्बन गरिन्छ भन्ने सन्दर्भमा चाहिँ पहिलोमा यसको विवरण तयारी गर्नु पर्यो, कस्ता खालका सामग्रीहरू तपाईँको चाहिँ जफत गरिएको छ भन्ने सूची तयारी गर्ने, त्यसैको आधारमा तपाईँको चाहिँ यसको मूल्य निर्धारण गर्नु पर्यो र मूल्य निर्धारण गरेर यसलाई विभिन्न चाहिँ खरिदका विधिहरू मार्फत हैन लिलामीको प्रक्रियामा चाहिँ जानु पर्यो। जस्तो तपाईँको यहाँ अब लिलामीका सन्दर्भमा विभिन्न खालका विधिहरू हुन्छ, जस्तो तपाईँको सोझै लिलाम बिक्रीमा जाने हैन, सिलबन्दी दरावपत्र मार्फत लिलाम बिक्रीको प्रक्रियामा जाने, खुला बोलपत्रमा बोल कबलका माध्यमबाट लिलाम बिक्री जाने, बोलपत्रद्वारा लिलाम बिक्री जाने। सोझै लिलाम बिक्री को हकमा त तपाईँको जिल्ला प्रशासन कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयको उपस्थितिमा यो तपाईँको चाहिँ सिधै लिलाम बिक्रीको सोझै लिलाम बिक्री गर्न सकियो भनेको जस्तो मलाई आवश्यक छ भने म आफै गएर भन्सारमा गएर ल्याउन सकेँ, तर सिलबन्दी दरबाव पत्र मार्फत बिक्री भएन अथवा खुला तपाईँको बोल कबल मार्फत बिक्री भएन अथवा चाहिँ बोलपत्र मार्फत चाहिँ लिलाम बिक्री हुन सकेन भने अन्तमा मात्रै यो लिलाम बिक्रीको प्रक्रियामा खुला बिक्री मार्फत जाने हो। तर सुरुमा भन्सार प्रशासनले के के प्रक्रिया अपनाउँछ भने दरबाव पत्र माग गर्ने होइन, कुनै जस्तो एउटा गाडी भनौँ, तपाईँको चाहिँ गाडी भन्सारमा जफत गरियो भने त्यस्तो अवस्थामा त्यसलाई बेच्नको निम्ति अथवा लिलाम बिक्री गर्नको निम्ति खुला बोल कबलमा जाने हो अथवा चाहिँ तपाईँको चाहिँ बोलपत्र मार्फत जाने हो। सूचना निकाल्यो, सार्वजनिक सूचना जारी गरेर भन्सार प्रशासनले के गर्ने भयो, तपाईँको चाहिँ बोलपत्रको यो लिलाम बिक्रीको प्रक्रियामा जान सक्ने भयो। यदि त्यसरी सूचना जारी गर्दा समेत बिक्री भएन भने, पटक पटक बिक्री हुन सकेन भने त्यस्तो अवस्थामा सोझै लिलाम बिक्रीको प्रक्रियामा जाने हो। तपाईँहरूले यति भन्दाखेरि धेरै गर्नु पर्दैन, यस्ता विधिहरू मात्रै गरिन्छ भनेर भन्ने हो। 5 नम्बरको प्रश्न छ, धेरै डिटेलमा जान सक्नुहुन्न। अब तपाईँको जीवजन्तु र तुरुन्त सडिजाने मालवस्तु छ भने अब सिधै छिटो गरेर लिलाम बिक्रीमा जान सकियो होइन। केही यस्ता वस्तुहरू छन् जुन चाहिँ तपाईँले समयमा, निश्चित समयभित्र तपाईँले लिलाम बिक्री गर्नु भएन भने बिग्रिएर जान सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले सोझै लिलाम बिक्री गर्नु पर्यो। अब 1 लाखभन्दा बढीका तपाईँको चाहिँ मूल्य पर्ने सवारी साधनहरू, यन्त्र उपकरणहरू छन् भने तिनीहरूलाई चाहिँ 21 दिने सूचनाहरू निकाल्नु पर्यो, जुन चाहिँ राष्ट्रिय स्तरको सूचना होइन। तपाईँले चाहिँ बोलपत्र आह्वान गर्ने, राष्ट्रिय स्तरको सूचना आह्वान गर्ने र त्यसरी सूचना आह्वान गरेर मात्रै बोलपत्रको प्रक्रियामा अथवा लिलाम बिक्रीको प्रक्रियामा जानु पर्यो। अब बोल कबलको सन्दर्भमा चाहिँ अधिकतम बोल कबल गर्नेलाई के गर्नु पर्यो भन्दाखेरि बिक्री वितरण गर्नु पर्यो है। अधिकतम बोल कबल गर्ने, जसले धेरै मूल्य हाल्छ उसलाई नै दिने भन्ने भयो। अब पहिलोपटक सूचना जारी गरियो तर अब पहिलोपटकमै बिक्री हुन सकेन, दोस्रो पटकमा पहिलोपटक 21 दिनको सूचना जारी गरियो भने पहिलो पटकमै लिलाम बिक्री हुन सकेन भने दोस्रो पटकमा 7 दिनको सूचना प्रकाशन गर्ने, त्यसरी चाहिँ हामीले लिलाम बिक्रीको प्रक्रियामा पनि जान सकियो। अब लिलाम बिक्रीको प्रक्रिया सम्बन्धित सूचना सम्बन्धित व्यक्तिलाई पनि दिनु पर्यो। फेरि हामीले जसको जफत गरेका छौँ सो व्यक्तिलाई पनि दिनु पर्यो। र यदि यसरी यो प्रक्रिया हामीले तेस्रो पटकसम्म गर्दाखेरि पनि लिलाम बिक्री हुन सकेन भने सम्बन्धित जिल्ला प्रशासन कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालयको रोहबर राखेर सोझै बिक्री समेत गर्न सकियो। यो सोझै बिक्री भनेको हामीले बजारमा गएर कुनै सामान हामीले मोलमलाई गरेर किन्छौँ होइन, सकेसम्म बार्गेनिङ गरेर किन्छौँ, त्यही प्रक्रिया नै के हो त भन्दाखेरि सोझै बिक्री गर्ने प्रक्रिया हो। र यसरी प्राप्त रकम चाहिँ हामीले राजस्व दाखिला गर्नु पर्यो र यसलाई चाहिँ अभिलेख चाहिँ अद्यावधिक गर्दै जाने काम चाहिँ हामीले गर्नु पर्यो। र अब यो यसरी अब चाहिँ हामीले भन्सारले होइन यसरी लिलाम बिक्री समेत हुन सकेन भने यस्तो अवस्थामा चाहिँ के गर्ने भयो त भन्दाखेरि अन्य सामानहरू लिलाम बिक्री हुन नसकेका, लिलाम बिक्री नहुने खालका यस्ता सामग्रीहरू, मालवस्तुहरू छन् भने कानुन बमोजिम भन्सार अधिकृतले सडाउने, गलाउने, नष्ट गर्ने के गर्ने हो त्यो काम चाहिँ गर्न सकिने भयो। अब अर्को ल मैले तपाईँहरूको हेर्दैछु, त्यस्तो तपाईँहरूलाई छ भने बिस्तारै म तपाईँहरूको सबै तपाईँहरूलाई आउँछ, तयारी गर्न मिल्छ। तपाईँले दुईवटा पत्र, तृतीय पत्र तयारी गर्छु भने तयारी गर्न सकिन्छ, तर तपाईँहरूको कम्तीमा सब्जेक्ट चाहिँ मिल्नु पर्यो, त्यसमा तयारी गर्न नसकिने नमिल्ने भन्ने चाहिँ हुँदैन है। तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। अन्तशुल्क, अब अन्तशुल्क हेर्नुहोस् है त, अघि माथि आएको थियो अन्तशुल्क भनेको के हो, नेपालमा के कस्ता वस्तु सेवामा अन्तशुल्क लाग्दछ, अब के कस्ता वस्तुमा लाग्छ भन्ने त अब धेरैवटा वस्तुमा अन्तशुल्क लाग्ने भएको भएर सबै वस्तुहरू तपाईँले भन्न त सक्नु हुँदैन, तर केही केही वस्तुहरू जो अन्तशुल्क लाग्छ केही कुराहरू तपाईँहरूले चाहिँ भन्नुपर्छ है त। अब अन्तशुल्क भनेको चाहिँ के हो, एकदमै सजिलो छ। मैले तपाईँलाई अघि पनि भनेको थिएँ कि सङ्घीय सरकारले प्रशासन गर्ने होइन, सङ्घीय सरकारले प्रशासन गर्ने मुख्य चारवटा करहरू छन्। हेर्नुहोस् है, एउटा भन्सार महसुल जुन भन्सार नाकामा उठाइन्छ अथवा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा उठाइन्छ, हैन। भन्सार महसुल चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा उठाइयो। अर्को चाहिँ तपाईँको चाहिँ भन्सार नाकामा उठाइन्छ, भन्सार महसुल भयो। अर्को चाहिँ आयकर, आयमा लाग्ने कर, आयकर भयो, दोस्रो भयो। तेस्रो मूल्य अभिवृद्धि कर, चौथो चाहिँ अन्तःशुल्क भनेर भन्छ कि। त्यही भएर सङ्घीय सरकार, अहिले हामी सङ्घीय व्यवस्थामा छौँ। सङ्घीय व्यवस्थामा तिनै तहका सरकारले र यसरी अन्तःशुल्कको प्रशासन गर्ने सन्दर्भमा अन्तःशुल्क भनेको चाहिँ के हो त भन्दाखेरि विलासिताका वस्तुहरू, हैन, विलासिताका वस्तुहरूमा लाग्ने कर दुई किसिमले, खास गरी मुख्यतः अन्तःशुल्क लाग्ने वस्तु भनेको चाहिँ तपाईँको वातावरणीय स्वास्थ्य र मानवीय स्वास्थ्यमा असर गर्ने वस्तुहरूमा लाग्ने कर हो, हैन। वातावरणीय स्वास्थ्य र मानवीय स्वास्थ्यमा असर गर्ने यस्ता खालका वस्तु र सेवाहरूको उपयोग दुई किसिमका है तपाईँहरूले। एउटा भन्ने बुझ्नु पर्यो विलासिताका वस्तु, आजभोलि विलासिताका वस्तुमा पनि लाग्ने गरेको छ, हैन। र पहिलो चाहिँ खास गरी यसको आधारभूत मान्यता चाहिँ के हो भने मानव स्वास्थ्य र वातावरणमा नकारात्मक असर गर्ने सुर्तीजन्य र मदिराजन्य वस्तुहरूको उत्पादनमा, पैठारीमा, खपतमा चाहिँ लाग्ने कर नै के हो त भन्दा अन्तःशुल्क हो, हैन। यसको मानव स्वास्थ्यमा असर गर्ने, जस्तो सुर्तीजन्य पदार्थहरू उपयोग गर्ने, हैन, त्यसले मान्छेको स्वास्थ्यलाई असर गर्छ। यसको प्रवर्धन त नगरिनु पर्ने हो, तर सरकारले के गर्छ त भन्दाखेरि यसमा धेरैभन्दा धेरै चाहिँ कर चाहिँ लगाउँछ, जसले गर्दा के हो भन्दा उपभोग पनि कम होस् भन्ने चाहिँ सरकारको ध्येय हो। तर राजस्व पनि उठिराख्ने हुँदा अन्य विभिन्न क्षेत्रमा यो तपाईँको चाहिँ अन्तःशुल्क लगाइराखिएको छ। अब यसको सन्दर्भमा चाहिँ तपाईँको यो अन्तःशुल्कलाई पाप कर पनि भनिन्छ कि, एकदमै तपाईँहरूले लेख्नुपर्ने अन्तःशुल्क भनेको पाप कर हो। किनभने यो अन्तःशुल्क यस्ता वस्तुमा लगाइन्छ जसको उपभोगबाट तपाईँ जसले उपभोग गर्ने हो उसलाई त असर गर्छ नै, मदिराको जसले सेवन गर्छ उसलाई असर गर्छ, हैन, सुर्तीजन्य पदार्थको उपभोग गर्ने उसलाई असर गर्छ भने उसका नजिकका व्यक्तिहरूलाई समेत असर गर्छ, वातावरणलाई समेत असर गर्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ के गर्ने भयो त भन्दाखेरि यसलाई चाहिँ पाप कर भनिन्छ। विश्वको पुरानो कर हो। अब विगत केही समयदेखि नेपालमा के गरिएको छ भन्दाखेरि खालि मदिरा र सुर्तीजन्य वस्तुमा मात्रै होइन, अन्य वस्तुमा समेत यो अन्तःशुल्क चाहिँ लगाइएको छ। जस्तो अन्तःशुल्क लाग्ने केही वस्तु र सेवाहरू, मदिरा र तपाईँको चाहिँ मदिराजन्य वस्तु र सेवाहरू, होइन, तपाईँको चाहिँ मदिराहरू होइन, वाइन बियरहरू भयो, साइडर भयो, होइन, ए वाइन अल्कोहल जन्य वस्तु नै हो। यस्ता वस्तुहरूमा चाहिँ के गरेको छ, अन्तःशुल्क लगाइन्छ। यसको उपभोगमा पनि तपाईँको चाहिँ इजाजत पत्र, अन्तःशुल्क इजाजत पत्र लिनुपर्छ, होइन। र यसको उत्पादनदेखि लिएर तपाईँको चाहिँ बिक्री वितरणको मा पनि छुट्टै अन्तःशुल्क चाहिँ लागिराख्ने गरेको छ। अर्को चाहिँ सुर्तीजन्य वस्तुहरू, जस्तो तपाईँको चुरोट भन्नुभयो, सुर्ती, खैनी, गुड्का, होइन, सुर्तीरहित पान मसलाहरू भयो, पान पराग भयो, सुगन्धित सुपारी, यिनीहरूमा पनि के गर्छ, यो अन्तःशुल्क चाहिँ लाग्ने गरेको छ। त्यसै गरेर विलासिताका वस्तुहरू जस्तो कारहरू भन्नु न, तपाईँको चाहिँ 1500 सिसीभन्दा बढीका चाहिँ बढी यो लग्जरी कारहरूको मा पनि के गरेको छ भन्दाखेरि यो अन्तःशुल्क चाहिँ अहिले लगाएको छ। आर्थिक ऐनमा धेरै वस्तुहरू, होइन, सयौँ वस्तुहरूमा अन्तःशुल्कको लिस्ट हेर्ने हो भने अहिले त धेरै देखिन्छ। अब यो अन्तःशुल्क त्यस्ता वस्तुहरूमा लगाइन्छ जुन चाहिँ मानवीय स्वास्थ्यका हिसाबले जोखिमपूर्ण छन्, होइन, विलासिताका वस्तुहरू छन्, यिनीहरूमा चाहिँ यो अन्तःशुल्क लगाइएको छ।
अन्तशुल्कको तपाईँको चाहिँ लगाउनुका उद्देश्यहरू, मुख्य उद्देश्य भनेको चाहिँ मानव स्वास्थ्यलाई हानि गर्ने वस्तुहरूको उपभोगलाई निरुत्साहित गर्ने पहिलो उद्देश्य हो भने दोस्रो तपाईँले उद्देश्यको रूपमा भन्नुभयो भने त राजस्व सङ्कलन नै गर्ने, सरकारको दैनिक रूपमा खर्च बढ्दो छ, सोका लागि चाहिँ राजस्व परिचालनलाई वृद्धि गर्दै जाने भन्ने नै हो। तपाईँलाई सोद्धाखेरि कति कुराहरू नयाँ लागेको होला। अब मैले अलि सजिलो विषय ल्याएको भए, सजिला प्रश्नहरू ल्याएको भए तपाईँहरूलाई पनि अलि सहज लाग्थ्यो, सजिलो लाग्थ्यो होला। अब फेरि सहज विषयहरू पढ्दै जाने, पढ्दै जाँदा केही कुराहरू तपाईँहरूलाई थप सहज सहज चाहिँ हुँदै जान्छ है, नोट पनि प्राप्त हुन्छ र बुझाइ पनि बढ्दै जान्छ है। ल, धेरै कुरा एकैचोटि बुझिएन भन्ने कुराले तपाईँहरू आत्तिनु चाहिँ भएन है। धेरै कुरा तपाईँको चाहिँ बिस्तारै त्यो विषयवस्तुसँग बुझ्दै घुलमिल हुँदै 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 जाने हो। त्यही भएर तपाईँहरू आत्तिहाल्नु पर्दैन कि के के डुबिहाल्यो कि भनेर आत्तिनु पर्दैन। र इक्जाममा पनि सबै कुरा जानेर मात्रै नाम निस्किने भन्ने हुँदैन, विषयवस्तुप्रतिको बुझाइ चाहिँ हुनु पर्यो, पोजिटिभ चाहिँ हुनु पर्यो है, बुझिन्छ भन्ने कुरा। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा आएको छ, भुक्तानीमा करकटी तपाईँहरूको दैनिक जीवनमा समेत एकदमै उपभोग प्रयोगमा आइराख्ने। ल ठिक छ, तपाईँहरूले मलाई फिडब्याक दिनु होला। अब अलिकति छिटो भएको छ भने म यसलाई चाहिँ अलिकति कम चाहिँ गरौँला। विषयवस्तु तपाईँहरूले कुनै विषयवस्तुमा अलि आयमा के गर्छ सरकारले कर लगाउँछ हैन, हरेक खालको आयमा हैन, केही अपवाद बाहेकका सरकारले कर लगाउँछ, आयकर लगाउँछ। तपाईँले आय गर्नुभयो भने के गर्छ, तपाईँले कर चाहिँ तिर्नुपर्छ। भुक्तानीमा करकट्टी अथवा विथहोल्डिङ ट्याक्स भन्नाले के बुझिन्छ? भुक्तानीमा करकट्टी हुने कुनै 3 आय उल्लेख गर्नुहोस् भनेको छ। ट्याक्स डिडक्सन एट सोर्स भनेको चाहिँ के हो त? म तपाईँहरूलाई बुझाउनको निम्ति एकदमै इजी इक्जाम्पल दिन्छु है। जस्तो तपाईँले अब अहिले कतिले रोजगारी गरिरहनु भएको हुनसक्छ, आय गर्ने काम गर्नुभएको छ, कसैले तलब खानुहुन्छ होइन, अथवा कहीँ चाहिँ छोटो समयको लागि तपाईँले एक दिन दुई दिनको लागि कुनै काम गर्नुभयो, कसैलाई सहयोग गरिदिनु भयो, त्यहाँबाट तपाईँले आय गर्नुभयो भने के गर्नु पर्यो, तपाईँको चाहिँ अग्रिम कर काटिन्छ होइन। एकजना सिङ्गरले नेपाल आइडलमा उहाँ चाहिँ नेपाल आइडल हुनुभयो, उहाँले 25 लाख जित्नुभयो, तर अन्तर्वार्तामा गएर के भन्नुहुन्छ, मलाई चाहिँ आयोजकले 25 लाख दिन्छु भनेको थियो, तर मैले कति पाएँ, जम्मा 15 लाख पाएँ भनेर भन्छ। हेर्नुहोस् है, ट्याक्स डिडक्सन एट सोर्स भनेको चाहिँ के हो त भन्दा त्यो नेपाल आइडल बन्ने सिङ्गरले उहाँले पाउने भुक्तानी कति हो, 25 लाख हो, तर 25 लाखको 25 लाख नै उहाँलाई चाहिँ दिइँदैन। त्यसरी नेपाल आइडलमा प्राप्त गरेको आय भनेको चाहिँ आकस्मिक लाभ अन्तर्गत पर्दछ। आकस्मिक लाभमा नेपालको सन्दर्भमा 25% करको दर रहेको छ। त्यो करको दर अनुसार के गरिन्छ त भन्दाखेरि उहाँले त्यो 25 लाख भुक्तानी प्राप्त गर्दाका बखत नै त्यो 25% हुन आउने रकम कट्टी गरेर, अग्रिम करकट्टी गरेर मात्रै बाँकी रहेको रकम मात्रै उहाँलाई भुक्तानी दिइन्छ। अब तपाईँ आफै हिसाब गर्नुहोस्, 25 लाखमा 25% कट्टी गरेर उहाँलाई दिँदाखेरि कति रकम उहाँलाई आउँदो रहेछ। हो, यही हो भुक्तानीमा करकट्टी भनेको के हो भन्दाखेरि भुक्तानी गर्दाकै बखतमा तोकिएको दरमा करकट्टी गर्ने प्रक्रिया के हो त भन्दा भुक्तानीमा करकट्टी हो, भुक्तानी गर्दाकै बखतमा। अब अर्को इक्जाम्पल दिन्छु तपाईँलाई। म अहिले मेरो कार्यालयमा कार्यरत छु, मैले हरेक महिनाको 26 गते 27 गते मलाई मेरो लेखापालले के गर्नुहुन्छ, मलाई तलब दिनुहुन्छ। त्यो तलब दिँदा उहाँले के गर्नुहुन्छ, मलाई कानुन बमोजिम मैले लाग्ने कर उहाँले मलाई अग्रिम काटेर उहाँले मलाई बाँकी रहेको रकम मात्रै भुक्तानी दिनुहुन्छ। हो, यसलाई, यो पद्धतिलाई के भनिन्छ भन्दाखेरि भुक्तानीमा करकट्टी भनिन्छ, ट्याक्स डिडक्सन एट सोर्स भनिन्छ, हैन? अब यो ग्लोबल्ली हैन अभ्यासमा रहेको प्रणाली हो यो, हैन? यसमा के गरियो त भन्दाखेरि कर लाग्ने कारोबारको भुक्तानी गर्दाकै समयमा करकट्टी गर्ने प्रावधानलाई भुक्तानीमा करकट्टी भनिन्छ, हैन? मैले भुक्तानी प्राप्त गर्ने हो भने त्यति बेला नै त्यो मूल्यमा के गरियो त भन्दाखेरि करकट्टी गरियो। कुनै बैठक बसिया थियो, भत्ता खाइयो, भत्ता खाइयो भने के गरियो, त्यति बेला नै त्यो भत्ता काट्नको मैले भुक्तानी पाउँदाखेरि मैले 15%ले हुने रकम मलाई त्यति बेला नै करकट्टी गरिन्छ, हैन? तपाईँले अहिले तलब खानुहुन्छ भने तलब खाँदाखेरि के गर्छ, तपाईँको लेखापालले त्यति बेला नै तपाईँको तलबबाट करकट्टी गरेर मात्रै तपाईँलाई भुक्तानी गरिन्छ। त्यसलाई के भनिन्छ भने भुक्तानीमा करकट्टी, टिडिएस भनिन्छ, ट्याक्स डिडक्सन एट सोर्स भनिन्छ, अथवा पे एज you earn भनिन्छ। कहिलेकाहीँ पेई प्रिन्सिपल भनेर पनि आउन सक्छ। यो चाहिँ तपाईँहरूले थाहा पाइराख्नु पर्यो। पे एज you earn भन्नेको के हो? आयकरमा कहिलेकाहीँ तपाईँलाई झुक्क्याउन, कहिलेकाहीँ तपाईँको अध्ययनको लेभल जाँच्न, अलि अप्ठ्यारो पारौँ भनेर कहिलेकाहीँ दियो भने पे एज you earn, पेईको सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। त्यही भएर यो कुरा बुझ्नु पर्यो। पे एज you earn भनेको के हो भने तपाईँले कमाउने बित्तिकै तिर्नुहोस् है भनेको हो है। अब यसमा के हुन्छ भने यसका फाइदाहरू के छन्? कर तिर्नको निम्ति तपाईँ ब्याङ्कमा गइराख्नु परेन, कर तिर्ने मान्छेलाई कर तिरेको थाहा हुने भएन, हैन? किनभने मेरो तलब 1%ले हुने सामाजिक सुरक्षा कर अग्रिम रूपमा मेरो लेखापालले काटिदिनुहुन्छ। काटिदिइसकेपछि मेरो 100, 200, 300 कति हुन्छ, मलाई त्यो कर तिरेको थाहा पनि हुँदैन र त्यो सहजै त्यो चाहिँ सरकारको सञ्चित कोषमा दाखिला हुन पुग्छ। त्यसलाई के हुन्छ, त्यसलाई के भनिन्छ भने यो पे एज you earn अथवा ट्याक्स डिडक्सन एट सोर्स भनेर भनिन्छ। एकदम रमाइलो छ। तपाईँको कर प्रशासन बसिराख्नु परेन जुनसुकै, होइन? अब हामी कर कार्यालयमा बसेर हामीले राजस्व सङ्कलन सम्बन्धी विभिन्न कामहरू गर्छौँ, सेवाहरू दिन्छौँ, तर तपाईँको चाहिँ सबै कार्यालयले कर उठाउँछन् यो भुक्तानीमा करकट्टीको आधारमा। हुलाकमा पनि कर, त्यहाँ कार्यरत गर्ने कर्मचारीहरूले के गर्छन्, हुलाकको लेखापालले उहाँहरू सबै कर्मचारीहरूको तलब भुक्तानी गर्ने बेलामा 1%ले हुन्छ हुने आयकर, सामाजिक सुरक्षा कर उहाँले अग्रिम काटिदिनुहुन्छ र मात्रै उहाँलाई भुक्तानी दिनुहुन्छ। अनि लेखापालले त्यो पैसा सरकारको सञ्चित कोषमा दाखिला गरिदिनु भयो। कति सजिलो भयो, होइन? सहज पनि भयो, कर छल्ने सम्भावना पनि भएन, मान्छेलाई कर तिरेको अनुभूति पनि भएन कि, होइन? 1%ले काटेको 200-300 रुपियाँ काट्दाखेरि तपाईँलाई त्यति ध्यान पनि हुँदैन, होइन? एकैपटकमा लाखौँ रुपियाँ तिर्नु पर्यो भने, 10,000 20,000 तिर्नु पर्यो भने ओहो यत्रो कर तिर्नु पर्यो भन्ने हुन्छ। तपाईँले प्राप्त गरेको केही रकम तिर्दाखेरि भुक्तानी गर्न त्यसमा समस्या पनि हुँदैन। त्यही भएर पे एज you अर्नको सिद्धान्त यसमा चाहिँ लागु हुन्छ। अब यसमा भुक्तानी गर्नुपर्ने, करकटी गर्नुपर्ने आय भनेर भनेको छ। कस्ता कस्ता आयमा भुक्तानी गर्नुपर्छ? आयकर ऐनको दफा परिच्छेद 17 हेर्नुभयो भने त्यहाँ धेरै खालका आयहरूमा अग्रिम करकटी गर्नुपर्छ, भुक्तानीमा करकटी गर्नुपर्छ भनेर लेखेको छ। तपाईँको जस्तो ब्याजमा भयो, लाभांशमा भयो, रोजगारीको आय, सेवा शुल्क, ठेक्कापट्टा भुक्तानी हुँदाखेरि अग्रिम करकटी गर्नुपर्छ भनेको छ। अब एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तो कि तपाईँले ब्याङ्कमा 10 लाख रुपियाँ राख्नु भएको छ, बचत गर्नु भएको छ है। अब तपाईँले 10 लाख रुपियाँ बचत गर्नु भएको छ भने तपाईँलाई त के गर्छ ब्याङ्कले, तपाईँलाई ब्याज दिन्छ। त्यो ब्याज के हो? तपाईँको आय हो। हेर्नुहोस् है, ब्याज के हो? तपाईँको आय हो। तपाईँले प्राप्त गरेको त्यो आय ब्याज चाहिँ ब्याङ्कले के गर्दैन भने तपाईँले यदि 10 लाख तपाईँसँग छ, त्यो बापत तपाईँले यदि 10,000 रुपियाँ तपाईँले चाहिँ ब्याज पाउनुभयो ल, होइन? त्यो ब्याज पाउनु 10,000 तपाईँलाई ब्याज त्यो ब्याङ्कले दिँदैन। के गर्छ? त्यो बापत तपाईँको ब्याज रकमबाट त्यो ब्याङ्कले अग्रिम भुक्तानी बापत अग्रिम करकटी गरिदिन्छ, अग्रिम करकटी गरिदिन्छ र त्यो रकम मात्र तपाईँलाई भुक्तानी दिन्छ। 10,000 नै तपाईँकोमा भुक्तानी आउँदैन, यदि 10,000 आयो भने तपाईँ कहाँ करकटी गरेर मात्रै दिएको छ त्यो भन्ने बुझ्नु पर्यो। अब त तपाईँ कहीँ कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ होइन, तपाईँ कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ, ब्याङ्कले राम्रो प्रफिट गर्यो, तपाईँलाई बोनस दियो होइन। बोनस दिँदा के गर्छ तपाईँलाई त्यो ब्याङ्कले तपाईँलाई तपाईँ कार्यरत ब्याङ्कले चाहिँ तपाईँको 1% बोनस तपाईँले प्राप्त गरेको बोनसमा समेत कर्मचारी बोनसमा 1% अग्रिम करकट्टी गरेर मात्रै तपाईँलाई भुक्तानी दिन्छ। यसलाई के भनिन्छ भने भुक्तानीमा करकट्टी भनिन्छ। जस्तै यसमा चाहिँ लाभांशमा लाग्छ, रोजगारीको आयमा लाग्छ, सेवा शुल्कमा लाग्छ। सेवा शुल्क भनेको मानौ तपाईँ अकाउन्टेन्ट हुनुहुन्छ है, अथवा तपाईँ चाहिँ अडिटर हुनुहुन्छ है, इजी भन्नु अब अकाउन्टेन्ट नै हुनुहुन्छ। कतिपय अब राजस्व तयारी गरे हुन्छ, तपाईँले म्यानेजमेन्ट म्याथमेटिक्स छ तपाईँहरूको, तपाईँले अकाउन्टेन्टको काम गर्नुभयो, कसैले तपाईँलाई ल तपाईँ आइदिनु न मेरोमा 15 दिन आएर मेरो अकाउन्ट अलि बिग्रियो, मेरो 15 दिनको अकाउन्टिङको काम तपाईँले गरिदिनु न भनेर तपाईँलाई करारमा तपाईँलाई ल म तपाईँ 50,000 त म तपाईँलाई दिन्छु, तपाईँले मेरो गरिदिनु न भनेर तपाईँलाई 15 दिनको लागि तपाईँलाई बोलायो भने तपाईँले प्राप्त गरेको भुक्तानीमा तपाईँ सेवा दिइरहनु भएको छ, तपाईँले प्राप्त त्यसरी दिएको भुक्तानीमा तपाईँले दिएको सेवा हो त्यो सेवामा त्यो कम्पनीले तपाईँबाट तपाईँले प्राप्त गर्ने 50,000बाट 15% करकटी गरेर मात्रै तपाईँलाई के गर्छ, तपाईँलाई भुक्तानी दिन्छ। त्यस्तै ठेक्कापट्टामा पनि त्यही हुन्छ। ठेक्कापट्टामा छ भने कसैले ठेक्कामा आएको छ भने 1.5% अग्रिम करकटी गरेर मात्रै के गरिन्छ भने भुक्तानी दिइन्छ। अब यति भनिसकेपछि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। जस्तो अग्रिम करकटी हुने भनेको एउटा पारिश्रमिक भयो होइन, पारिश्रमिकमा हुन्छ। अर्को चाहिँ तपाईँको ब्याजमा अघि मैले प्राकृतिक स्रोतको होइन, तपाईँको भाडा भयो, रोयल्टी भयो, सेवा शुल्क भयो, कमिसन भयो, बिक्री बोनस भयो, अवकाश भुक्तानी भयो, यी सबैमा के गरिन्छ, अग्रिम करकटी गरिन्छ है। अब ब्याज भनेको अघि तपाईँले बुझिसक्नुभयो, प्राकृतिक स्रोतको बापतको रोयल्टी होइन, रोयल्टीको हकमा पनि त्यसरी लाग्ने हो। भाडा, अब भाडा मैले भने तपाईँले अब अहिले त हामी घर भाडामा हामी धेरैजना भाडामा बस्छौँ, हामीले भाडा तिर्छौँ, तर हामीले तिरेको भाडा घरबेटीले चाहिँ सरकारलाई तिर्दैनन्। हेर्नुहोस्, तर गर्नु के पर्थ्यो, तपाईँले दिँदाखेरि वा तपाईँको घरबेटीले तपाईँबाट भाडा लिइसकेपछि 10% अग्रिम करकट्टी गर्नु पर्थ्यो। तर हामी कहाँ चाहिँ त्यो सिस्टम नभइसकेको हुँदा स्थानीय सरकारले चाहिँ त्यो राजस्व सङ्कलन गर्न सकेको छैन। अर्को कमिसनको कुरा भयो, कमिसन होइन, बिक्री कमिसनहरू, बिक्री बोनस भन्छ नि, तपाईँले कोही चाहिँ यो इन्सुरेन्स एजेन्टको रूपमा काम गर्नु भएको छ भने तपाईँले दुईजना नयाँ चाहिँ इन्सुरेन्स थप्नु सक्नुभयो भने तपाईँलाई के हुन्छ, त्यो इन्सुरेन्सको प्रिमियमको 25% तपाईँलाई कमिसन आउँछ भन्यो भने त्यो कमिसन बापत 15% अग्रिम करकट्टी गर्नुपर्ने हुन्छ। ल, अब यो ठेक्का करार बापत 50,000भन्दा बढीको भुक्तानी, आकस्मिक लाभ। अरू अघि मैले भने आकस्मिक लाभ भनेको चाहिँ कस्तो भने तपाईँको आय भनेको दुई तिन किसिमले हुन्छ क्या, चार किसिमले हुन्छ आय भनेको। यो खालि तपाईँहरूको थप जानकारीलाई मात्रै है, धेरै उ गर्नु पर्दैन। एउटा तपाईँले रोजगारी गर्नुहुन्छ, रोजगारीको आय हुन्छ। एउटा लगानीको आय, सेयरमा लगानी गर्नु भएको छ, रोजगारी लगानीको आय हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ व्यवसायको आय हुन्छ होइन, व्यवसायको आय हुन्छ। अर्को चाहिँ आकस्मिक लाभ भन्छ कि विनफल गेन भनेको जुवा, चिट्ठा, क्यासिनो होइन, पुरस्कारहरू प्राप्त गर्नुभयो तपाईँले, आकस्मिक रूपमा तपाईँले प्राप्त गर्नुभयो जुन अपेक्षित नै थिएन भनौँ न, तपाईँको मेहनत बिना प्राप्त गरेका प्रतिफलहरू के हुन् त भन्दा आकस्मिक लाभ हुन्। यसमा पनि 25%ले अग्रिम करकटी गर्नुपर्ने हुन्छ। अब भुक्तानी गर्नेले आम्दानी गर्नेबाट कर बापत कटाएको रकम सिधै सरकारी कोषमा दाखिला गर्ने पद्धति भुक्तानीमा करकट्टी हो। ल, अब कतिपय विषयहरू होइन तपाईँहरूलाई अलि डिटेलमा राख्न पनि सकिन्छ। अब ल, अब यहाँ चाहिँ तपाईँको के छ भने यो मूल्य अभिवृद्धि करको वर्तमान अवस्थाको बारेमा लेख्नुहोस् होइन। वर्तमान अवस्थाको बारेमा उल्लेख गर्दै मूल्य अभिवृद्धि करको सफल कार्यान्वयन देखभाल गरेर समस्या एकदमै संक्षिप्तमा म तपाईँहरूलाई राख्छु। अब धेरै बेर म समय तपाईँको समय लिन्न। अब भ्याट भनेको चाहिँ के हो त भने भ्याल्यु एडेड ट्याक्स भनेर भन्छ। यो एउटा अप्रत्यक्ष कर हो होइन। अब तपाईँले प्रत्यक्ष कर अप्रत्यक्ष कर भनेको के हो भनेर पक्कै पनि पढ्नु भएको छ होला। अब प्रत्यक्ष कर भनेको चाहिँ त्यो करको भार स्वयं करदातामा पर्नु पर्छ होइन भने त्यसलाई प्रत्यक्ष कर भनिन्छ। भने अप्रत्यक्ष कर भनेको चाहिँ करको भार तपाईँको करदातामा होइन, तपाईँको प्रत्यक्ष करदातामा नपरिकन अन्य व्यक्तिमा सार्न सकिने, करको भार चाहिँ अन्य व्यक्तिमा सार्न सकिने करहरू अप्रत्यक्ष करहरू हुन्। जस्तो मूल्यवृद्धि कर वस्तु सेवाको उपभोगमा लाग्ने कर हो, यसलाई अप्रत्यक्ष कर। अब डिटेलमा जाउँ भन्ने भने त धेरै कुराहरू हुन्छ होइन। अब मूल्यवृद्धि कर अप्रत्यक्ष कर हो। अप्रत्यक्ष कर किन भनेको हो त भने तपाईँले एउटा वस्तु खरिद गर्नुहुन्छ, जस्तो मानौ तपाईँले एउटा मोबाइल खरिद गर्नुभयो होइन, तपाईँले कुनै पसलमा जानुभयो, तपाईँले एउटा मोबाइल खरिद गर्नुभयो, मोबाइल खरिद गरे बापत तलतिरपट्टि के लेखिन्छ, भ्याट 13% भनेर लेखिन्छ। त्यो भ्याट तपाईँले कसलाई बुझाउनुहुन्छ? तपाईँले बुझाउनुहुन्छ पसलेलाई। तर अल्टिमेटली त्यो कर कसले, त्यो पसलेले कसलाई बुझाउँछ? सरकारलाई बुझाउँछ। तर तपाईँले त्यो मोबाइल तिरेको कर त, मोबाइल किन्दा तिरेको 13% कर, 1 लाखको मोबाइल किन्नुभयो भने होइन, तपाईँले 13% कर तपाईँले कसलाई बुझाउनुहुन्छ भन्दाखेरि पसलेलाई जहाँ तपाईँले मोबाइल किन्नुहुन्छ त्यहीँ लगेर बुझाउनुहुन्छ होइन। भार कसमा पर्यो? भार तपाईँमा पर्यो, जसले किन्नुहुन्छ तपाईँमा पर्यो, तर त्यो दाखिला गराउने दायित्व कसको हो त? त्यो पसलेको। त्यही भएर यसलाई के भनिन्छ भने यसको भार चाहिँ कसमा पर्छ भन्दा अन्य व्यक्तिमा। त्यो पसलेले भार तपाईँमा सार्यो कि उसले मोबाइल किन्दा पनि उसले भ्याट त तिरेको हुन्छ, तर त्यो भ्याटको भार चाहिँ उसले कसमा सार्यो? तपाईँमा सार्यो, जो खरिदकर्ता हो, उपभोक्ता हो, उसमा सारेको भएर यसलाई चाहिँ अप्रत्यक्ष कर भनेर भनिन्छ। अब यो लाइन चाहिँ अलिकति बुझ्नुपर्ने छ। वस्तु र सेवाको उत्पादन, पैठारी, वितरणमा विभिन्न तह र चरणमा हुने मूल्य अभिवृद्धिमा लाग्ने कर हो होइन। जस्तो कि तपाईँले 100 रुपियाँमा कुनै सामान किन्नुभयो, तपाईँले त्यसलाई के गर्नुभयो, 150मा बेच्नुभयो भने त्यो 50 रुपियाँ भनेको के हो? मूल्य अभिवृद्धि भएको। तपाईँको लागत त कति हो त भन्दाखेरि 100 रुपियाँ हो, तर तपाईँले नाफा कमाउनुको निम्ति त्यसलाई कतिमा बेच्नुभयो भन्दा 150 रुपियाँमा बेच्नुभयो भने त्यस्तो अवस्थामा के भयो त भने तपाईँले लगाएको भ्याट केमा चाहिँ लागेको हो त भन्दा त्यो 50 रुपियाँमा भ्याट लाग्यो। यसको डिटेल विषयवस्तु त तपाईँहरूलाई यहाँ त्यति आवश्यक पनि नहोला होइन, स्टेप वाइज स्टेप भ्याट कसरी लाग्छ भनेर छलफल गर्न सकिन्छ। तर सामान्य बुझ्नुपर्ने के हो भने भ्याट भनेको मूल्य अभिवृद्धि हुँदाखेरि लाग्ने चिज हो। यदि मैले ल्याएर नाफै खान पर्दैन भने भ्याटै लाग्दैन, हेर्नुहोस् है। तर जसले पनि व्यापार गर्ने भनेको त नाफा कमाउनकै लागि हो होइन। मैले कुनै सामान कुनै व्यापारीले बजारमा ल्याएर बेच्ने सामान भनेको त तपाईँको चाहिँ तपाईँलाई नाफा नखाइ त बेच्दैन, त्यही भएर बिल बिजक लिने दिने गरौँ भनिन्छ नि। कारण के हो भने तपाईँलाई उसले बिल बिना बेच्यो भने त्यो भ्याट छल्ने सम्भावना म्याक्सिमम् रहन्छ होइन। त्यही भएर के हो भने कुनै पनि वस्तु अथवा सेवाको उत्पादन, पैठारी होइन, जुन चाहिँ हामीले ल्याउँछौँ होइन, आयात गर्छौँ, पैठारी अथवा आयातमा अथवा वितरणका विभिन्न चरणमा जब मूल्य अभिवृद्धि हुन्छ नि, मूल्य वृद्धि हुन्छ, त्यसमै लाग्ने कर मूल्य वृद्धि कर हो। नेपालमा 2054 साल मङ्सिर 1 गतेदेखि लागेको छ। पहिला चाहिँ बिक्री कर, होटल कर, ठेक्का कर भनेर लाग्थ्यो। यी विभिन्न करका प्रकारका करलाई प्रतिस्थापन गरेर के गरेको छ भन्दाखेरि अहिले चाहिँ 54 सालदेखि मूल्यवृद्धि कर चाहिँ हामी नेपालमा अभ्यासमा आएको छ। अब अहिले कस्तो छ त नेपालमा भन्दाखेरि आन्तरराष्ट्रिय विभागको वेबसाइटमा तपाईँहरूले आन्तरराष्ट्रिय विभागको वार्षिक प्रतिवेदन 79-80 भेट्नुहुन्छ। त्यो हेर्नुभयो भने तपाईँले अगाडिपट्टि नै छ होइन। जहिले पनि अध्ययन गर्दाखेरि अरूले भनेको भन्दा आफै अध्ययन गर्नुभयो भने धेरै कुरा थाहा हुन्छ तपाईँलाई। अब मूल्य अभिवृद्धि करको सङ्कलन चाहिँ बढोत्तरी हुँदो भइराखेको छ होइन। त्यो कोरोना कालमा अलिकति घट्यो, तर त्यसपछि चाहिँ बढोत्तरी चाहिँ भइराखेको अवस्था छ। अब तपाईँको 79-80 को अवस्था हेर्ने हो भने मूल्यवृद्धि करको योगदान होइन, कुल राजस्व सङ्कलनमा होइन, कुल राजस्व सङ्कलनमा तपाईँ मूल्यवृद्धि करको योगदान 20% रहेको छ। जुन आन्तरराष्ट्रिय विभागको यो अन्तिम प्रतिवेदन 79-80 को प्रतिवेदनले चाहिँ त्यति भन्छ भने 78-79मा स्वयोगदान कति थियो भने 31.93, करिब 32% रहेको थियो। भनेको अहिले मूल्यवृद्धि करको योगदान अलिकति घटेको चाहिँ देखिन्छ। तर घटेको भन्दाखेरि फेरि के पनि हुनसक्छ भने अन्य करहरूको योगदान बढेको पनि हुनसक्छ, तर जो तुलनात्मक रूपमा मैले हेर्दाखेरि अलिकति घटेको चाहिँ देखिन्छ। आर्थिक वर्ष 79-80 लक्ष्यको तुलनामा 72%, करिब 73% मात्रै सङ्कलन भई 2 खर्ब 90 अर्ब मात्रै राजस्व चाहिँ सङ्कलन भएको देखिन्छ, होइन? यो अलि कमजोरै अवस्था छ अहिले चाहिँ, होइन? अब मूल्यवृद्धि कर कम हुनु भनेको तपाईँको व्यापार कम भयो, आयात कम भयो, खरिद बिक्री कम भयो, होइन? वा तपाईँको चाहिँ मूल्य अभिवृद्धि कर छलियो अथवा भ्याट छलीको कारोबार बढ्यो कि भन्ने पनि हुन्छ। अब यस्ता तपाईँलाई चाहिँ तथ्यगत कुराहरू, होइन, वर्तमान अवस्था भनेर सोद्धाखेरि तपाईँले दुई विभिन्न समयको तुलना गरिदिनु भयो भने तपाईँको राइटिङ एकदमै एकदमै इम्पोर्टेन्ट भन्नाले एकदमै तपाईँको स्ट्रङ हुन्छ। जहिले पनि राइटिङ तपाईँले चाहिँ तथ्यहरू लेख्दाखेरि, तथ्याङ्कहरू लेख्दाखेरि दुई विभिन्न समयका तथ्याङ्कलाई जोडेर त्यसलाई तुलना गरिदिनु भयो भने त्यो चाहिँ के हुन्छ भने अलि बढी प्रभावकारी चाहिँ हुन आउँछ। अब 54-55मा यो मूल्यवृद्धि कर र भ्याटको चाहिँ तपाईँको अनुपात हेर्नुभयो भने 2.5% थियो भने 79मा आउँदाखेरि त्यो जिडिपी भ्याटको तपाईँको रेसियो 5.32, जिडिपीको तुलनामा भ्याट अहिले कति छ? 5.32% छ, भनेको अलिकति बढ्दो क्रममा पनि छ, तर बिचबिचमा घट्ने बढ्ने भइरहेको छ। यो कोभिडपछि अलिकति घटेकै अवस्था चाहिँ देखिन्छ। यसको मुख्य कारण भनेको चाहिँ हाम्रो आन्तरिक रूपमा खपत अथवा उपभोग चाहिँ कम भएको पनि हुनसक्छ। कोरोना कालपछि जुन तपाईँको चाहिँ उत्पादन र उपभोगका विभिन्न श्रृङ्खलामा जुन अवरोध सिर्जना भयो त्यसले गर्दाखेरि पनि यो स्थिति चाहिँ आएको हुनसक्छ। अब मूल्यवृद्धि करमा आन्तरिकभन्दा बाह्य सङ्कलनको अनुपात, जस्तो हाम्रो भ्याट भनेको आन्तरिक रूपमा आन्तरराष्ट्र विभाग अन्तर्गत आन्तरराष्ट्र कार्यालयहरूले, करदाता सेवा कार्यालयहरूले सङ्कलन गर्छन् भने बाह्य रूपमा आउने, बाहिरबाट आउने वस्तुहरूको हकमा मूल्यवृद्धि कर कहाँ सङ्कलन हुन्छ? भन्सारमा सङ्कलन। त्यही भएर त्यसरी भन्सारमा सङ्कलन हुने भ्याटको दर पनि बढिरहेको स्थिति देखिन्छ। यसै गरेर केही कुराहरू राख्नु पर्यो, थप विषयहरू तपाईँहरूले केही कुराहरू अध्ययन गर्नुहोला है त। अब सकिन लागेको छ है क्लास चाहिँ, अब यो अन्तिम हो यो चाहिँ। अब के के समस्या छन् त भन्ने कुरा म एकदमै छोटकरीमा राख्छु, संक्षिप्तमा राख्छु है। अब मूल्यवृद्धि करको सफल कार्यान्वयनमा के के समस्या छन् भन्दा छुट धेरै छ कि हरेक वर्ष आर्थिक ऐन आउँछ, तपाईँको चाहिँ बक्यौताहरू देखिन्छ, तिर्नुपर्नेहरू देखिन्छ, तिर्नुपर्ने करहरू धेरै देखिन्छ, तर के के गरिन्छ भन्दाखेरि छुटहरू दिइन्छ होइन, धेरैभन्दा धेरै छुटहरू दिने, तपाईँको यो नाममा त्यो नाममा छुटहरू धेरै दिँदाखेरि राजस्व मूल्यवृद्धि कर सङ्कलन हुन सकेको अवस्था छैन। अर्को चाहिँ मूल्य वस्तु र सेवाको छुट्टा छुट्टै दर्ता सीमा छ, कस्तो अवस्थामा मात्रै भ्याटमा दर्ता हुने भन्ने छ कि तपाईँको वस्तुको हकमा 50 लाखसम्म कारोबार हुनेले भ्याटमा दर्ता गर्नुपर्ने छ, तर सेवाको हकमा चाहिँ तपाईँको चाहिँ 30 लाख, अहिले आर्थिक वर्ष 81-82बाट 30 लाख बनाएको छ, तर 79-80सम्म, 80-81सम्म कति थियो भने 20 लाख थियो कि। वस्तुको हकमा 50 लाख कारोबार भयो भने भ्याटमा दर्ता हुनुपर्ने र सेवाको हकमा चाहिँ तपाईँको 20 लाख र वस्तु र सेवाको मिश्रित भयो भने 20 लाखै थियो, अहिलेबाट 30 लाख भएको छ। त्यही भएर यो दर्ता सीमाले पनि के गरेको छ भन्दाखेरि कार्यान्वयनमा अलिकति अप्ठ्यारो पारेको छ भन्ने देखिन्छ। अर्को एउटा यो समायोजन अवधि लामो भनेको छ, कर समायोजनको अवधि। अब एउटा कुरा तपाईँलाई म अब कतिले तपाईँले पहिला केही सुन्नु भएको छ भने तपाईँले बुझिहाल्नुहुन्छ। यो भ्याटमा के हुन्छ भने तपाईँले खरिदमा तिरेको कर बिक्रीमा सङ्कलन गरेको करबाट तपाईँले त्यसलाई चाहिँ के गर्न पाउनुहुन्छ, घटाउन पाउनुहुन्छ होइन। कुनै पनि सामान मैले एउटा मोबाइल किनेँ, एउटा व्यक्तिबाट मैले किनेँ र मैले बेच्छु भने त मैले सामान किन्दा पनि भ्याट तिरेको छु र मैले बिक्री गर्दा पनि सङ्कलन गर्छु होइन। यदि मैले कम चाहिँ मूल्यवृद्धि कर भ्याट सङ्कलन गरेँ भने त मैले बढी तिरेँ भने त मैले त्यस्तो अवस्थामा मैले फिर्ता पाउनु पर्ने हुन्छ। त्यही भएर यो समायोजनको अवधि 4 महिनामा मात्रै त्यस्तो रकम तपाईँले फिर्ता पाउन सक्नुहुन्छ। तपाईँले कतिको बुझ्नुभयो? मैले दुईवटा कुरा भने, कारोबारमा दुई किसिमको काम हुन्छ, एउटा खरिदको काम हुन्छ, अर्को बिक्रीको काम हुन्छ। हेर्नुहोस् है, अलिकति सम्झिने कोसिस गर्नु होला। मैले मोबाइल किन्छु, म एउटा मोबाइलको व्यापारी रहेछु। मोबाइलको व्यापारीले के गर्छु, राम भन्ने स्टोरबाट मैले होइन सप्लायरबाट मैले खरिद गरेर ल्याएँ, मैले 50 लाखको मोबाइल ल्याएँ, 50 लाखमा भ्याट पनि तिरेँ र मैले अब विक्रेता तपाईँको चाहिँ उपभोक्तालाई मोबाइल बेच्छु। मैले भ्याट तिरेको छु, मानौ 10 लाख मैले भ्याट तिरेको छु। अब मैले भ्याट मोबाइल बेच्दा कति सङ्कलन गरेँ, मैले 8 लाख मैले भ्याट सङ्कलन गरेँ भने त के भयो, मैले 10 लाख बढी भ्याट सङ्कलन गरेँ, बढी भ्याट तिरेँ। यस्तो अवस्थामा मैले के हुन्छ, यस्तो अवस्थामा मैले चाहिँ के हुन्छ भने म क्रेडिट देखिन्छ र मैले यस्तो अवस्थामा मैले त्यो 2 लाख रुपियाँ मैले फिर्ता माग्छु क्या सरकारसँग। हो, यो प्रणाली चाहिँ भ्याटमा छ, तर त्यो माग्नको निम्ति 4 महिना समायोजन गर्नुपर्छ, त्यो भन्न खोजेको हो। त्यो अलि लामो भयो अवधि भन्न खोजेको। कर फिर्ता प्रभावकारी भएन होइन, त्यो फिर्ताको प्रक्रिया अघि मैले भने नि, फिर्ता प्रक्रिया जुन छ त्यो त्यति प्रभावकारी भइराखेको छैन। अत्याधिक स्वैच्छिक दर्ता है, मान्छेलाई मन लाग्यो भन्ने। तपाईँहरू कतिपय काम गरिरहनु भएको छ भने थाहा हुन्छ, सरकारी निकायसँग काम गर्नको निम्ति 20 लाख सरी 20,000 भन्दा माथिको बिल चाहिँ भ्याट बिल नै हुनुपर्ने भन्ने छ कि। हेर्नुहोस् है, सरकारी निकायलाई तपाईँले कुनै सामान बेच्नुभयो भने 19,999 सम्मको बिल चाहिँ तपाईँले प्यान बिल दिन सक्नुहुन्छ, तर त्योभन्दा बढीको बिल चाहिँ तपाईँले प्यान बिल दिन पाउनुहुन्न, तपाईँले भ्याट बिल दिनुपर्छ। त्यो भएपछि के हुन्छ भने स्वैच्छिक दर्ता गर्न आउँछ कि, कारोबार छ 20 लाखको आउँछ दर्ता गर्न, होइन। हामीले के भनेका छौँ, वस्तुको हकमा तपाईँ चाहिँ 50 लाखको कारोबार नकटिकन तपाईँ आउनु पर्दैन है भ्याटमा भनेर कानुनले भन्छ। तर मान्छेले के भन्छ, म त अब सरकारी कार्यालयसँग कारोबार गर्नुपर्छ, म त 20 लाख कारोबार भए पनि मलाई दर्ता गरिदिनु भनेर आउँछ। अत्याधिक स्वैच्छिक दर्ता भएपछि के हुने भयो, यसो एउटा बिल काट्नलाई दर्ता हुन आउँछ, त्यसपछि सकियो होइन। कुन सानो कारोबार गर्नको निम्ति भ्याटमा आउँछ, अनि उसले चाहिँ कारोबार गर्दैन होइन, अनि भ्याट अनि उसले विवरण पनि बुझाउँदैन, सधैँ चाहिँ ऊ विवरण नबुझाइकन बस्छ। त्यस्तो भयो भने के हुन्छ, कर प्रशासनको इफिसियन्सी घटेको जस्तो देखिन्छ, घट्छ पनि। अर्को चाहिँ क्रेडिट र शून्य विवरणको बाहुल्यता। क्रेडिट भनेको के हो त भन्दाखेरि यो तपाईँको करमा मूल्य भ्याटमा क्रेडिट भनेको चाहिँ डेबिट र क्रेडिट भनेको चाहिँ के हो त भन्दाखेरि मैले बढी कर तिरेँ होइन, मैले उठाउन चाहिँ थोरै उठाएँ, तर मैले धेरै कर तिरेँ भने त मैले फिर्ता पाउनु पर्यो नि। मेरो मैले तिरेको करै धेरै भयो भने त्यसलाई क्रेडिट भएको भनिन्छ कि भ्याटमा। त्यो किन हुँदो रहेछ, अघि मैले भने नि मोबाइल किन्दा 10 लाख रुपियाँ मैले भ्याट तिरेँ, मैले सामान ल्याउँदाखेरि, तर मैले के गरेँ, सामान बेच्दाखेरि मैले थोरै कर उठाएँ कि, हेर्नुहोस् भ्याट मैले थोरै उठाएँ, 10 लाख मैले तिरेको थिएँ, चाइनाबाट मोबाइल ल्याउँदा मैले 10 लाख भ्याट तिरेँ, तर मैले बेच्दाखेरि मलाई घाटा भयो ल, कोही मोबाइल बिग्रो, कोही के भयो, अनेक भयो, अथवा बिलै काटिने, के गरेँ मैले, के गरेँ, जम्मा तपाईँको चाहिँ 8 लाख रुपियाँ मात्रै भ्याट उठाएँ भने 2 लाख रुपियाँ के भयो, मैले बढी कर तिरेको छु भन्छु मैले। हो, यो क्रेडिट विवरण धेरै छ अहिले हाम्रो, हुनुपर्ने डेबिट हो नि, किनभने नाफा भएपछि त धेरै भ्याट उठाउनु पर्ने हो त्यो मान्छेले, त्यो व्यापारीले, तर उसले धेरै जसो के हुन्छ, क्रेडिट नै हुन्छ। अर्को चाहिँ शून्य विवरण, कारोबारै छैन भनेर शून्य विवरणहरू हालिरहेको पनि धेरै जसो देखिन्छ। थोरै उठाउन पाइन्छ भन्नुभएको छ, पाइँदैन, तर के हुन्छ भने एउटा एउटा रिजन उसले देखाउँछ होइन, घाटा होला, के होला, बिक्री भएन, के भएन, अनेक हुन्छ। त्यस्तो अवस्थामा कर प्रशासनले फेरि अनुसन्धान गर्छ, कारवाही गर्छ, गरिराखेको छ, त्यस्तो हुन्छ फेरि है। त्यही भएर यो दुइटा भएपछि क्रेडिट पनि भयो, शून्य पनि भयो। कारोबार छैन भने जिरो विवरण हाल्ने धेरै भए। क्रेडिट विवरण भनेको मैले लिनुपर्ने, मैले तिरेकै धेरै छु, कहाँ कर तिर्छु भन्छ उसले होइन। हाम्रो सिस्टममा हेर्दाखेरि क्रेडिट भनेर देखिन्छ। अर्को चाहिँ समयमा विवरण नबुझाउने करदाताको बाहुल्यता धेरै होइन। भ्याट भनेको त मेरो पैसा त होइन, होइन, म व्यापारी छु, मेरो पैसा त होइन भ्याट त। मानौ एकदम तपाईँलाई इजी बुझाइदिन्छु मैले, मैले कुनै ठाउँमा ठेक्का लिएँ, ठेक्का लिए बापत मैले तपाईँको चाहिँ मैले सामान खरिद गरिराखेको छु, भवन बनाइराखेको छु, सरकारले मलाई भुक्तानी दियो, भुक्तानी दिँदाखेरि त मलाई त तपाईँको भ्याटसहित दिन्छ नि, 30% चाहिँ कार्यालयले जम्मा गर्छ, 70% त मलाई पुरै भ्याटसहित मैले दाखिला गरिदिनु पर्यो। भ्याट त मेरो पैसा होइन, सरकारको पैसा हो, तर के गर्दिनँ मैले त्यो भ्याटै तिर्दिनँ सरकारले होइन।
अझै इक्जाम्पलमा इजी तपाईँलाई अघि एउटा मैले मोबाइलको कुरा गरेको थिएँ। तपाईँले पसलमा जानुभयो, तपाईँले 13% भ्याट तिरेर मोबाइल किन्नुभयो, तर त्यो पसलेले के गर्छ, 5 वर्षसम्म त्यो भ्याटै तिर्दैन। तपाईँले तिरेको कर त्यो पसलेले करलाई सरकारलाई तिर्दैन। हो, यो काम यो यस्तो ट्रेन्ड पनि बढ्दो छ। ठुलो बक्यौता हुने गरेको होइन, बक्यौता भनेको तिर्नुपर्ने कर तपाईँको करोडौँ बक्यौताहरू गरेर बसेको धेरै देखिन्छ। अब बिल बिजक लिने दिने पद्धति कमजोर। हामीले बिल बिजक लिँदैनौँ, माग्दैनौँ। हामी बिल माग्यो भने किन किन भन्छ त्यो व्यापारीले, तपाईँले नाफा नगरिकन सामान बेच्दैन कसैले पनि, होइन? त्यही भएर हामीले के गर्नु पर्यो भने बिल बिजक लिने दिने गर्नु पर्यो, जसले गर्दा के हुन्छ भने तपाईँको समयमा त्यो मान्छेले तिर्नुपर्ने कर पनि देखिन्छ, होइन? सकल बिल माग्नु पर्यो, बिल बिजकै माग्नु पर्यो। र त्यो ट्रेन्ड नहुँदाका कारणले गर्दाखेरि के हुन्छ भन्दा मूल्य अभिवृद्धि कर को सङ्कलनको अवस्था एकदमै कमजोर रहेको छ भनेर भनिन्छ। अन्तमा अब यो मूल्यवृद्धि करको राजस्वमा दक्षिण एसियाली मुलुकको तुलनामै होइन एकदमै बढी छ, राम्रो सङ्कलन हुने गरेको छ। तर के छ भन्दाखेरि यसको कार्यान्वयन चाहिँ अलिकति फितलो जस्तो देखिन्छ। अहिलेको सन्दर्भमा चाहिँ त्यति प्रभावकारी रूपमा मूल्यवृद्धि कर कार्यान्वयनको अवस्था भएको जस्तो देखिँदैन। ल अब बिस्तारै रात छिपिँदो छ होइन, मलाई लाग्छ तपाईँहरू त हात्तिनु भएको जस्तो मलाई लागेको छैन। तर अब तपाईँहरूले सर हेर्नु होला, नोट पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। यहाँ मैले जे जति चिजहरू हामीले यहाँ छलफल गरेका छौँ ती विषयवस्तुहरू हामीले यहाँ चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। योसँग सम्बन्धित नजिकका कुनै प्रश्नहरू छन् भने तपाईँहरूलाई अभ्यास गर्नु पर्यो, लेख्नु पर्यो। मुख्य कुरा चाहिँ लेख्नु भयो भने मात्रै तपाईँको यथार्थ क्षमता कति हो भन्ने थाहा हुन्छ। ल नोट चाहिँ तपाईँहरूलाई उपलब्ध हुन्छ। अरू केही आजलाई यति गरौँ। तपाईँहरूसँग त्यस्तो केही छ भने तपाईँहरूले राख्नुभयो हुन्छ। केही छ भने भन्नुहोस् है त। 4 नम्बर भन्नुभएको छ होइन, 4 नम्बरको प्रश्न। ल यो चाहिँ तपाईँलाई प्राप्त हुन्छ, तत्कालै प्राप्त हुन्छ। अब कति कुराहरू हेर्दै गर्नुपर्ने पनि छ, यसलाई थप परिष्कृत गर्न सकिन्छ। तपाईँहरूले हेर्दै हेरेर तपाईँ गर्नुहुन्छ। म ल अन्तशुल्क भनेको के हो भन्ने भयो यो। ल तपाईँलाई यसको नोट नै प्राप्त हुन्छ है, नोट नै प्राप्त हुन्छ। त्यसो भएपछि तपाईँले खासै त्यति स्क्रिनसट गर्नु भएको छ कि जस्तो लाग्यो, त्यो खासै त्यति यो गर्नु पर्दैन। यो तपाईँहरूलाई सबै नोट प्राप्त हुन्छ। ल यो समस्याहरू सम्बन्धमा केही तपाईँले बुझ्नु भएन भने फेरि तपाईँहरूले मलाई सोध्नु भयो हुन्छ है, के त्यस्तो छ कुनै समस्याको बारेमा। यहाँ मैले भनेका अहिले यहाँ मैले डिटेल त्यति लेखेको छैन, एक लाइन तपाईँहरूले लेख्न सक्नुहुन्छ थपेर, त्यति डिटेलमा गएको छैन। तर तपाईँहरूलाई कुनै कुनै समस्याको बारेमा अलिकति डिटेलमा के हो यो भन्ने लाग्यो भने चाहिँ म तपाईँहरूलाई थप चाहिँ राखिदिन्छु, फेरि छलफल गर्न सकिन्छ। खास गरी बुझ्नु पर्यो मुख्य कुरा है, तपाईँले बुझ्नुभयो भने अब अरू समस्या हुँदैन त्यस्तो। विषयवस्तु बुझ्ने कोसिस गर्नु पर्यो। ल ल आजलाई यति गरौँ है त।